नमस्कार साथीहरू, सानवी इनर्जी कम्पनी लिमिटेड सम्बन्धी अपडेट भिडियोमा तपाईलाई स्वागत छ। सानवी इनर्जी कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको आज 11औं कारोबारका दिन चाहिँ यस कम्पनीको सेयर मूल्य 9.79% नकारात्मक सर्किट लागेको थियो भने यस कम्पनीको सेयर मूल्यमा 89 रुपियाँ 10 पैसाको गिरावट आएको छ र एलटिपी अर्थात् लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ 802 रुपियाँ 40 पैसाको रहेको छ। आज सर्वाधिक दोस्रो चाहिँ यस कम्पनीको सेयर सप्लाई आएको छ, अर्थात् 2,16,419 किताको आज कारोबार भएको छ भने चाहिँ 21,171वटा ट्रेड भएको छ साथीहरू। हिजोको कारोबार दिनमा यस कम्पनीको चाहिँ एलटिपी अर्थात् गत हप्ताको अन्तिम कारोबार दिन बिहिबारका दिन 891 रुपियाँ 50 पैसामा यस कम्पनीको अन्तिम कारोबार भएर चाहिँ क्लोज भएको थियो, अर्थात् एलटिपी चाहिँ भएको थियो साथीहरू। र यो कम्पनीको ब्रोकर होल्डिङ के कति रहेको छ र यो मूल्यबाट अझै बढेर जान्छ या ब्रोकरले एकुमुलेसन्स गरेका छन् छैन भनेर आजको भिडियोमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यस्तै विभिन्न इन्फर्मेसन्स प्राप्त गर्नको लागि यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। ब्रोकर होल्डिङ समेतै म तपाईहरुलाई चाहिँ यस कम्पनीको फन्डामेन्टल्सको बारेमा पनि जानकारी गराउनेछु साथीहरू। आज 2,16,413 किताको 419 किताको कारोबार हुँदाखेरि चाहिँ धेरै किता अर्थात् 85,490 किता चाहिँ यस कम्पनीको एकुमुलेसन्स भएको छ भने धेरै किता चाहिँ सप्लाई नै भएको छ, अर्थात् कसैले पनि एकुमुलेसन्स गर्न नचाहेको हो कि भन्ने पनि हामीले बुझ्नुपर्ने हुन्छ। 1,30,929 किता चाहिँ सप्लाई रहेको छ र आजसम्मको कारोबार दिनमा सर्वाधिक धेरै ब्रोकर एकुमुलेसन्स भनेको चाहिँ 29,521 किताको चाहिँ म्याचिङ भएको छ। र हामीले स्मार्ट मनी होल्डिङलाई हेर्दाखेरि चाहिँ अब यसमा मनी फ्लो रेसियो चाहिँ डाउन भएको र लगानीकर्ताहरूले सानवी इनर्जी कम्पनी लिमिटेडमा चाहिँ लगानी गर्न नचाहेको जस्तो हामीले देख्न सकिन्छ। र अझै केही कारोबार दिनसम्म पनि यस कम्पनीको सेयर मूल्य चाहिँ घट्न सक्ने सम्भावना रहेको छ है त। र तपाईँले लङ टर्मसम्म इन्भेस्टमेन्ट गर्न चाहनुहुँदैछ भने चाहिँ ठिक छ, तपाईँले फन्डामेन्टल्स हेरेर यो कम्पनी स्ट्रङ छ भनेर चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। तर आइपिओबाट राम्रो नाफा कमाएर चाहिँ एक्जिट गर्न चाहनुहुन्छ भने चाहिँ एक्जिट गरिसक्नुपर्ने हुन्थ्यो साथीहरू। अस्तिकै कारोबार दिनबाट मैले तपाईँहरूलाई एक्जिट गर्नुहोस् भनेर पनि जानकारी गराएको थिएँ है। अब हामीले एक महिना अर्थात् यस कम्पनीको 11औं कारोबार दिनसम्म आइसक्दा ब्रोकरले के कति किता चाहिँ होल्ड गरेको छ भनेर हेरौँ है त। ब्रोकर नम्बर 65बाट सर्वाधिक धेरै यस कम्पनीको चाहिँ 26,617 किताको 70 किताको चाहिँ होल्डिङ देखिन्छ भने ब्रोकर नम्बर 62बाट 16,385 किता होल्डिङ देखिन्छ। त्यसै गरी ब्रोकर नम्बर 26बाट 8,640 किताको होल्डिङ देखिन्छ भने अन्य ब्रोकरहरूले त्योभन्दा न्यून मात्रामा होल्डिङ गरेको देख्न सकिन्छ। र यो 11औं कारोबार दिनसम्म आइसक्दा सर्वाधिक धेरै सप्लाई गर्ने भनेको ब्रोकर नम्बर 58 छ, जसले 52,905 किताको चाहिँ सप्लाई गरेको छ। र दोस्रो नम्बरमा ब्रोकर नम्बर 49 रहेको छ, जसले 14,917 किताको सप्लाई गरेको छ। र तेस्रो नम्बरमा ब्रोकर नम्बर 38 रहेको छ, जसले 12,070 किता सप्लाई गरेको छ। र आजको कारोबार दिनसम्म आइसक्दाखेरि चाहिँ सर्वाधिक धेरै कुन ब्रोकरले कति किता चाहिँ सप्लाई गरे, कति किता चाहिँ होल्ड गरे र कति घाटामा छन् ब्रोकरहरूको सप्लाईमा या ब्रोकरहरूको चाहिँ एकुमुलेसन्समा कति ब्रोकरहरू घाटामा छन् भनेर पनि हेर्नु होला, जसले तपाईँलाई चाहिँ फेरि यो कम्पनीमा इन्ट्री गर्नको लागि चाहिँ कुन रेन्जमा चाहिँ इन्ट्री गर्दा उपयुक्त हुन्छ भनेर पनि थाहा हुनेछ साथीहरू। आजको कारोबार हेर्दा सानवी इनर्जी कम्पनी लिमिटेडको ब्रोकर नम्बर 65बाट चाहिँ सर्वाधिक धेरै किता एकुमुलेसन्स भएको देख्न सकिन्छ। ब्रोकर नम्बर 65बाट चाहिँ 24,850 किताको एकुमुलेसन देख्न सकिन्छ भने अन्य ब्रोकरहरूले चाहिँ न्यून अर्थात् 6,000 भन्दा न्यून मात्रामै एकुमुलेसन्स देखिन्छ है। र यसै गरी सर्वाधिक धेरै सप्लाई हेर्दा आजको कारोबारमा ब्रोकर नम्बर 58बाट 31,452 किताको सप्लाई देखिन्छ अनि 49बाट 7,337 किताको, 42बाट 5,833 किताको सप्लाई देख्न सकिन्छ। आजसम्मको सम्पूर्ण कारोबारलाई हेर्दाखेरि चाहिँ सर्वाधिक धेरै किता ब्रोकर नम्बर 65ले कारोबार गरेको छ। 25,110 किता बाई गर्दा 260 किता सेल गरेको छ भने 24,850 किता चाहिँ यसले होल्ड गरेको छ। ब्रोकर नम्बर 65ले चाहिँ होल्ड गर्न चाहेको हो कि जस्तो पनि हामीले बुझ्न सकिन्छ। त्यो आगामी कारोबार दिनबाट पनि स्पष्ट हुन आउनेछ साथीहरू। र ब्रोकर नम्बर 65ले चाहिँ एकुमुलेसन्स गरेको सेयरमा एभरेज प्राइस भने 823 रुपियाँ 45 पैसाको छ र यो चाहिँ माइनस 2.56%मा घाटामा रहेको छ है। र ब्रोकर नम्बर 62ले पनि 8,235 किता चाहिँ बाई गर्दा 1,680 किता चाहिँ उसले सेल गरेको छ भने 6,555 किता होल्ड गरेको छ। र यसले चाहिँ एभरेज प्राइसमा 821 रुपियाँ 83 पैसामा चाहिँ होल्ड गरेको अर्थात् चाहिँ यो कम्पनीले एकुमुलेसन्स गरेको देख्न सकिन्छ भने यो पनि 2.36% घाटामै छ। धेरैजसो ब्रोकरहरू घाटामै रहेका छन् र एउटा प्राइस रेन्जमा चाहिँ यो कम्पनीको सेयर टोटल्ली एकुमुलेसन्स हुने देखिन्छ। अझै केही कारोबार दिनमा घटे तापनि एकुमुलेसन्स भयो र एग्रेसिभली कुनै पनि ब्रोकरहरूले अर्थात् चाहिँ स्मार्ट मनीले यो कम्पनीको सेयर एकुमुलेसन्स गर्यो भने चाहिँ सेयर मूल्य बढेर जाने देखिन्छ साथीहरू। यो अहिले तत्कालको अवस्थालाई हेर्दाखेरि चाहिँ कुनै पनि ब्रोकरहरूले चाहिँ एकदमै स्ट्रङली रूपमा यस कम्पनीको सेयर चाहिँ होल्ड नगरेको कारणले गर्दाखेरि अब केही कारोबार दिनसम्म चाहिँ सप्लाई आउने अर्थात् चाहिँ साइडवेजमा जाने सम्भावना धेरै छ, अर्थात् अझै केही कमी मात्रामा चाहिँ सेयर मूल्य घट्ने सम्भावना रहन्छ है। र तपाईहरुले यो 11औं कारोबार दिनसम्म आइसक्दा के कति किता कारोबार भयो भनेर मैले यो डाटा वाइजली नै एउटा चार्टमा बनाएर राखिदिएको छु। यो एनालाइसिस गर्नुहोला, यो हेर्नुहोला साथीहरू। आजको कारोबार दिनमा 2,16,419 किताको कारोबार भएको थियो भने गत हप्ताको अन्तिम कारोबार दिन बिहिबारका दिन 2,79,583 किताको चाहिँ हाई भोलममा यस कम्पनीको सेयर मूल्यमा चाहिँ सप्लाई आएको थियो। र दशौं कारोबारका दिन अर्थात् नौ कारोबार दिनसम्म सकारात्मक सर्किट लागेको थियो भने दशौं कारोबारका दिन 5 दशमलवको आसपासमा चाहिँ यस कम्पनीको सेयर मूल्य वृद्धि भएको थियो। यो कम्पनीको सेयर मूल्य चाहिँ दशौं कारोबारका दिन सर्किट रेन्जको आसपास पुगेर चाहिँ सप्लाई आएको थियो है त। र आजसम्मको 11औं कारोबार दिनसम्म 5,06,716 किताको चाहिँ कारोबार भएको छ भने 50,671 जना लगानीकर्ताले यस कम्पनीको आइपिओ सेल गरिसक्नु भएको छ। र कम्पनीको फ्लोटिङ टाइप अफ सेयर चाहिँ 27,06,300 किता थियो भने चाहिँ सबै लगानीकर्ताहरू र आजसम्मको कारोबार हेर्दा 18.72% यस कम्पनीको सेयर चाहिँ आजसम्म ट्रेड भएको छ भने अझै पनि धेरै किता कारोबारमा आउन बाँकी नै रहेको छ। 21,79,584 किता कारोबारमा आउन बाँकी छ भने आइपिओ हात पार्ने लगानीकर्ताहरूमध्ये 2,19,958 जना आइपिओ हात पार्ने लगानीकर्ताले ट्रेड गर्न बाँकी रहेको छ है त। र सानवी इनर्जी कम्पनी लिमिटेडको फन्डामेन्टल्स के कस्तो रहेको छ भनेर मैले हजुरहरूलाई जानकारी गराइसकेको छु विगतका दिनहरूमा पनि। हाइड्रो पावर सेक्टरको यो कम्पनी एकदमै स्ट्रङ रहेको छ, किनकि एनएफसीमा लिस्टिङ भएर कारोबार गर्दै आइरहेका अन्य सेक्टरका कम्पनीहरूसँग भन्दा पनि यो कम्पनीको नेटवर्थ पर सेयर यसै गरी इपिएस एकदमै स्ट्रङ रहेको छ भने यो चाहिँ इलाम जिल्लामा चाहिँ निर्माण सम्पन्न भइसकेको जलविद्युत हो। यसले विद्युत उत्पादन पनि स्टार्ट गरिसकेको छ है त। र अब तपाईँले होल्ड गर्ने कि सेल गर्ने भनेर डिसिजन लिन चाहनुहुन्छ भने अहिले तत्कालको लागि चाहिँ एक्जिट गर्दै बेटर हुने देखिन्छ, किनभने ब्रोकरहरूले यो कम्पनीको सेयर चाहिँ एकदमै एग्रेसिभली बाई गरेर चाहिँ होल्ड गरेको देखिँदैन। त्यो भएको कारणले केही कारोबार दिनसम्म चाहिँ अझै पनि यस कम्पनीको सेयर मूल्य घटेर जाने देखिन्छ। तपाईँले आइपिओबाट राम्रो नाफा कमाउन चाहनुहुन्थ्यो भने चाहिँ हिजो अस्तिकै कारोबार दिनमा एक्जिट गर्नुपर्ने हुन्थ्यो। हिजो अस्तिकै कारोबार दिनमा चाहिँ मेरो भिडियो हेर्नुभएको थियो भने अन्तिमसम्म भिडियो जसले पुरा हेर्नुभएको छ उहाँहरूले डेफिनेटली आइडिया पाएर चाहिँ एक्जिट गरिसक्नु भयो होला साथीहरू। फन्डामेन्टल र लङ टर्म इन्भेस्टमेन्टको लागि एकदमै उपयुक्त कम्पनीको रूपमा रहेको छ। लङ टर्म इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँलाई यो जोनबाट चाहिँ यस कम्पनीले नाफा वा रिटर्न नै दिने सम्भावना धेरै रहन्छ है त। कम्पनी समग्रमा यस्तै रहेको छ। भिडियो इन्फर्मेसन्स के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यो भिडियोमा यति नै। Have a nice day, शुभ दिन, धन्यवाद।